Hi everyone, welcome back to the new video of TBG Gallery and this is Mitra Bikram. आजको भिडियोको टपिक रहेको छ आइएलटिएसको रिडिङ मोड्युल। आइएलटिएसको रिडिङ सेक्सनभित्र रहेको धेरै क्वेसन्सहरू मध्येमा यो भिडियोमा म आज स्पेसिफिकल्ली कुरा गर्दैछु summary completion type of question of IELTS reading र समरी कम्प्लिसन टाइप अफ क्वेसनमा पनि विशेष गरेर मेरो टपिक रहेको छ आज समरी कम्प्लिसन विथ अप्सन्सवाला क्वेसन कसरी गर्न सकिन्छ भन्ने बारेमा। So summary completion type of question recent IELTS इक्जामको one of the most popular type of क्वेसन्समा पर्छ, फ्रिक्वेन्टली सोधिरहेको क्वेसनमा पर्छ र धेरैजना क्यान्डिडेटलाई चाहिँ यो अप्सनवाला बक्समा समरी दिनेवाला, बक्समा अप्सन दिनेवाला क्वेसन आयो भने चाहिँ धेरैले स्ट्रगल फिल गरेको देखिन्छ। सो यो भिडियोमा म आज तपाईँसँग रहेको यस्तै खालको स्ट्रगललाई डिल गर्नको लागि, यस्तै खालको स्ट्रगललाई ओभरकम कसरी गर्न सकिन्छ भनेर स्ट्राटेजीसहित यो क्वेसनलाई पनि सल्भ गरेर देखाउँदैछु। I hope तपाईँको लागि यो भिडियो निकै इन्फर्मेटिभ हुनेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सो तपाईँलाई यो भिडियोमा मैले बनाएको कन्टेन्ट मन परिरहेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भने आइएलटिएसको तयारी गर्ने आफू जस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। र तपाईँले कुनै पनि टपिकको बारेमा यो च्यानलबाट मबाट भिडियो एक्सपेक्ट गर्नुहुन्छ भने त्यो टपिकलाई पनि कमेन्ट बक्समा ड्रप गरिदिनु भयो भने आगामी दिनमा तपाईँले भनेकै टपिकको भिडियोहरू चाहिँ पाउन सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, summary completion type of question with options. अब यो क्वेसन गर्ने धेरै वे हुनसक्छ। तपाईँलाई मैले आज विशेष गरेर यो क्वेसनलाई सजिलोसँग छिटोसँग कसरी प्लान गर्न सकिन्छ त्यसैको बारेमा चाहिँ एक्सक्लुसिभ आइडियाजहरू सेयर गर्दैछु। अब यो समरी कम्प्लिसन टाइप अफ क्वेसनको पहिलो विशेषता भनेको यो क्वेसन अर्डर फलो गरेर आएको हुन्छ। 99.9% यो क्वेसनले अर्डर फलो गर्छ। तपाईँले माथिपट्टि पाइसकेको आन्सर अब आउने क्वेसन त्योभन्दा फलोइङ अर्डरमा नै भइरहेको हुन्छ। यो पार्टलाई ख्याल गर्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ summary completion type of question with अप्सनमा हामीले जुन यो ग्याप तपाईँ देखिरहनु भएको छ त्यो ग्यापहरूमा हुने आन्सर चाहिँ यो अप्सन, यो बक्सभित्रको अप्सन्सहरू नै हुन्छ। तर प्यासेजमा हामीले यहाँ दिएको अप्सन्सहरूको सिनोनिम पाइरहेको हुन्छौँ, यही वर्ड चाहिँ हुँदैन। सो कतिपय केसेसमा चाहिँ हुन्छ, तर जुन प्यासेज तपाईँलाई मैले देखाइरहेको छु र जुन खालको क्वेसन तपाईँ रियल इक्जाममा अहिले रिसेन्ट फर्मेटमा सोधिरहेको छ त्यो क्वेसनको फर्मेटमा चाहिँ जुन अप्सन तपाईँले बक्समा देखिरहनु भएको छ त्यो अप्सन्सहरू चाहिँ प्यासेजमा हुँदैन। यसको सिनोनिम यहाँ दिएको वर्डको डेफिनेसन्सहरू चाहिँ प्यासेजमा दिएको हुन्छ। हामीले त्यसैको बेसिसमा चाहिँ आन्सरको प्लानिङ गर्नुपर्ने हुन्छ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यो क्वेसनको यो जुन वर्डहरू तपाईँ अप्सनमा देखिरहनु भएको छ, बक्समा देखिरहनु भएको छ, यो वर्डहरू प्यासेजमा नहुने भइसकेपछि, यहाँ दिएको वर्डको सिनोनिम प्यासेजमा हुने भइसकेपछि हाम्रो पहिलो काम चाहिँ के हुन्छ भन्दा तपाईँ यो क्वेसन गर्नुको लागि सबैभन्दा पहिला यो बक्समा दिएको वर्डहरू चाहिँ पढेर प्यासेजमा जानुभयो भने तपाईँलाई यहाँ दिएको वर्डको डेफिनेसन्सहरू प्यासेजमा भेट्दा सजिलो हुन्छ। तर तपाईँले क्वेसन मात्रै खोजेर जाँदा, अप्सन त्यो ब्ल्याङ्क मात्रै खोजेर जाँदाखेरि चाहिँ यो अप्सनको लागि तपाईँ फेरि ब्याक हुनुपर्छ, के आधारले खोज्ने भन्ने त्यो तपाईँको फाउन्डेसन एउटा त्यो ग्राउन्ड नै रेडी हुँदैन। त्यही भएर समरी कम्प्लिसनको सबैभन्दा सजिलो अप्रोच चाहिँ के हुन्छ भन्दा पहिला तपाईँले क्वेसन गर्नको लागि यो अप्सनमा दिइरहेको, अप्सनमा दिएको यो बक्समा दिएको अप्सन्सहरूको चाहिँ समरी खोज्नको लागि तपाईँले सबैभन्दा पहिला चाहिँ प्यासेजमा गएर ती प्यासेजमा खोज्नको लागि चाहिँ यहाँ दिएको अप्सनलाई हामीले पत्ता लगाउनु पर्ने हुन्छ र यो अप्सन पढेर जाँदाखेरि मात्रै तपाईँलाई बल्ल डेफिनेसन्सहरू बनाउन, त्यो वर्ड भेट्न सजिलो हुन्छ। जस्तै अब यहाँ फर्स्टमा चाहिँ इन्स्टिट्युसन भनेर दिएको छ। तपाईँलाई यस्तो वर्ड पाउनको लागि तपाईँलाई इन्स्टिट्युसन भन्नेको वर्ड तपाईँको दिमागमा भयो भने न प्यासेजमा गएर त्यो यो खालको वर्ड यसको डेफिनेसन पायो भने खोज्न सजिलो भइरहेको हुन्छ। त्यसै जहिले पनि हामीले पहिला यो बक्समा दिएको अप्सन्सहरू पढ्ने, यसबाट के चाहिँ सिनोनिमहरू हुनसक्छ भन्ने खालको तपाईँले आन्सर त्यस्तो खालको अप्सन प्रेडिक्सन गरेर अगाडि जानुभयो भने मात्रै बल्ल यो क्वेसन इजिली सल्भ गर्न सजिलो भइरहेको हुन्छ। अब हामी सबैभन्दा पहिला यहाँनिर यो क्वेसनको बक्समा दिएको अप्सन्सहरूलाई हेरौँ।
सबैभन्दा फर्स्टमा चाहिँ इन्स्टिट्युसन दिएको छ, बी नम्बरमा मास प्रोडक्सन भनेर दिएको छ, सीमा मेकानिकल प्रोसेस, तपाईँहरू बुझ्नुहुन्छ इन्स्टिट्युसन संस्थाको कुरा गरेको छ, मास प्रोडक्सन भनेको ठुलो एमाउन्टको प्रोडक्सन भन्ने बुझिन्छ, मेकानिकल प्रोसेस प्रोसेसको कुरा गरेको छ जहाँनिर यो मेकानिकल थिङहरूको कुरा भइरहेको छ, पब्लिक भनेको मान्छे हामी बुझ्छौँ, पेन्ट्सको कुरा भइहाल्छ, आर्टिस्ट हामी बुझिहाल्छौँ, साइजको कुरा गरेको छ, अन्डरलाइन आइडियाजको कुरा गरेको छ, बेसिक टेक्नोलोजीको कुरा भइरहेको छ, रिडर्स पढ्ने मान्छेको कुरा भइरहेको छ, पिक्चरल फ्रेम्सको कुरा भइरहेको छ, असिस्टेन्टको कुरा गरेको छ, हो मान्छेको कुरा गरेको छ। यसरी तपाईँले यस्तो खालको कुराहरू चाहिँ पढेर पहिला अप्सनमा अथवा प्यासेजमा जानु पर्यो। त्यो हुँदाखेरि हामीलाई यो वर्डले के भनेको छ यसको डेफिनेसन्सहरू पत्ता लगाउन धेरै सजिलो हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले अब यो पहिला चाहिँ प्यासेजको लोकेसन कहाँबाट सुरु भयो भन्ने पनि थाहा पाउनुपर्ने हुन्छ। जस्तै अब हामीलाई यहाँनिर टपिक के दिएको छ भन्दाखेरि माथिपट्टि the value attach to original works of art भनेर दिएको छ। यो हाम्रो टपिक भयो। अब यो कहाँबाट सुरु भइरहेछ त, आर्टको भ्याल्युको कुरा प्यासेजमा कहाँबाट गरेको छ, ओरिजिनल वर्क्स अफ आर्ट भनेर प्यासेजमा कुन पार्टबाट सुरु गरेको छ हेर्नु पर्यो। अब तपाईँ प्यासेजमा जानुहुन्छ, यो ओरिजिनल वर्क अनि यो भ्याल्युको कुरा चाहिँ कहाँबाट सुरु गरेको छ हेर्नु पर्यो। अब यो प्यासेजको सबैभन्दा फर्स्टमा चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, one of the most famous works of art in the world is Leonardo da Vinci's Mona Lisa भनेर दिएको छ। Then अब यहाँनिर हामीले खोजेको चाहिँ भ्याल्यु अनि त्यसपछि ओरिजिनल वर्क अफ आर्ट भनेर दिएको छ। यो मान्छेको नाम हामीले खोज्नु जरुरी छैन। तपाईँ अगाडि जानुहुन्छ, यहाँ एउटा ओरिजिनल भन्ने कुरा त गरेको छ। त्यसपछि गएर अगाडि बढ्दै गर्दाखेरि फेरि पनि यहाँ ओरिजिनलको कुरा गरेको छ, तर भ्याल्युको कुरा चाहिँ कतै पनि मेन्सन गरेको छैन। त्यो भएपछि अब हामी अर्को प्याराग्राफमा जानु पर्यो, हाउएभर भनेर दिएको प्याराग्राफतर्फ अगाडि बढ्नु पर्यो। अब यहाँनिर जाँदाखेरि ओरिजिनलको कुरा गरेको कहाँ छ भनेर हामीले खोज्दै खोज्दै जानुपर्ने हुन्छ। तर त्यति मात्रै हुँदा तपाईँले फर्स्ट प्याराग्राफको लोकेसन त पाउनुभयो, तर तपाईँले अब फेरि त्यही मात्रै खोज्दै खोज्दै जाँदाखेरि हामी धेरै प्यासेज पढ्न सक्छौँ। धेरै पढ्दाखेरि चाहिँ तपाईँको अननेसेसरी टाइमहरू वेस्ट हुने, बढी पर्सनल लजिकहरू सुरु हुने चान्स पनि हुन्छ। त्यसैले के गर्नु पऱ्यो भन्दा अब तपाईँले अब लोकेसन त यो फर्स्टबाटै सुरु भइरहेको रहेछ, बिचबाट सुरु भएको छैन भनेपछि we know कि प्याराग्राफ कहाँबाट सुरु भइरहेको छ। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ क्वेसन पढ्न सुरु गर्नुहोस्। प्यासेज त सुरुबाटै सुरु भइरहेको रहेछ नि त, ओरिजिनलको कुरा त सुरुबाटै कुरा छ भने प्यासेज पढ्नु पऱ्यो। तपाईँले पढ्नुपर्ने पार्ट जहिले पनि के हुन्छ भन्दा ग्याप भएको सेन्टेन्स चाहिँ पढ्नुपर्ने हुन्छ। हाम्रो यो जुन 27 नम्बरमा ग्याप दिएको छ, यो सेन्टेन्स हेर्नुहोस् त कहाँबाट सुरु भइरहेको छ भन्दा बट भन्ने पार्टबाट सुरु भइरहेको छ। यहाँबाट सेन्टेन्स सुरु गरेको छ, but they do not go to museums. मान्छेहरू अथवा म्युजियम नजाने कुरा गरेको छ यहाँनिर। They do not go to museums to read original manuscript of novel, perhaps because the availability of novel has dependent on for so long भनेर हामीलाई दिएको छ। अब हामीले यति पार्टलाई पहिला हेर्नु पर्यो। यो हेर्दाखेरि हामी के देखिरहेको छौँ भन्दाखेरि चाहिँ पिपलहरू म्युजियम जान्न भनेको छ। So people do not go to museum एउटा पार्ट भयो, त्यसपछि गएर ओरिजिनल म्यानुस्क्रिप्ट अर्को पार्ट भयो यहाँनिर। त्यस्तै नोबलको कुरा त भइ नै हाल्छ। अनि नोबल चाहिँ फेरि रिपिट गरेको छ, डिपेन्ड गर्छ, नोबल केमा डिपेन्ड गर्छ, फर सो लङ भनेर दिएको छ। अब हामी जानु पऱ्यो प्यासेजमा। सो प्यासेजमा जाँदै गर्दाखेरि चाहिँ यस्तो कुराहरू त्यहाँ कहाँनिर गरेको छ हेर्नु पऱ्यो। तपाईँ जाँदै गर्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो जुन सेन्टेन्स छ त्यहाँ के दिएको छ भन्दा do not go to म्युजियमको कुरा गरेको छ, to read the original manuscript, त्यसपछि नोबल एभाइलेबल भएको कुरा गरेको छ, नोबल डिपेन्ड केमा गर्छ भन्ने कुरा गरेको छ। सो प्यासेजमा जाँदाखेरि हेर्नुहोस् त यहाँनिर के दिएको छ त भन्दाखेरि प्रिन्टेड रिप्रोडक्सन दिएको छ। त्यसपछि गएर यहाँनिर अब यहाँ दिएको छ, ल हेर्नुहोस् त, few people would bother to go to museum, मान्छेहरू म्युजियम जान मन पराउँदैनन्, दिक्क मान्छन्। To read the writer's actual manuscript भनेको के भयो त, ओरिजिनल म्यानुस्क्रिप्ट भयो। याद गर्नु है, क्वेसनमा हामीलाई ओरिजिनल दिएको थियो, प्यासेजमा चाहिँ यहाँ एक्चुअल म्यानुस्क्रिप्ट भनेर दिएको छ हो। Rather than the printed reproduction, print गरेको भन्दा यो पढ्न चाहिँ पिपलहरू बोदर गर्छन्, जाँदैनन् दिएको छ। हामीले लोकेसन पाइयो। अब किन जाँदैन रहेछन् त भन्दाखेरि because the availability of novel dependent on, त्यो नोभलको एभाइलेबिलिटी केमा डिपेन्ड गर्छ त? अब यहाँ हेर्नुहोस् त, रिजन, हामीलाई रिजन खोज्नुपर्ने छ। प्यासेजमा त क्वेसनमा हामीलाई because भनेर सुरु गरिदिएको छ। यतापट्टि हामीलाई क्वेसनमा चाहिँ अर्को सेन्टेन्समा this might be explained by the fact, reason अब यहाँबाट सुरु छ। The novel has evolved precisely, novel has evolved precisely, novel यति धेरै यो प्रिसाइजली इभल्भ भइरहेको छ, उपलब्ध भइरहेको छ, विकास भइरहेको छ कि because of technological developments that made it possible to print out huge number of text भनेर दिएको छ। सो यहाँ चाहिँ यो चाहिँ ह्युज नम्बर अफ टेक्स्टमा पोसिबल भएको भएर नै भनेर दिएको छ। अब तपाईँ याद गर्नुभयो होला, अघि हामीले यहाँ क्वेसनमा पढ्दा अप्सनमा हेर्नुहोस् त, बीमा के लेखिदिएको छ, मास प्रोडक्सन भनेको छ। मास प्रोडक्सन भनेको धेरै मात्रामा उत्पादन गर्नु भनेको छ। उतापट्टि हाम्रो क्वेसनमा पनि के दिएको छ त, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो प्यासेजमा पनि हामीलाई यहाँनिर चाहिँ possible, it was possible to print out huge number of text भनेर दिएको छ। ह्युज नम्बर अफको टेक्स्ट प्रिन्ट गर्नु भनेकै के हो त, मास प्रोडक्सन हो। त्यसैले हाम्रो क्वेसनको आन्सर के भयो त, 27 को आन्सर चाहिँ बी नम्बर लगाउनु पर्ने भयो। यो तपाईँको राइट आन्सर भयो। त्यसै गरेर अब हामी जान सक्छौँ अर्को क्वेसनमा। सो अर्को क्वेसनमा जाँदाखेरि चाहिँ यहाँनिर हामीले अर्को क्वेसनको लागि चाहिँ अब एन्डभन्दा पछाडि सुरु भइरहेको छ। And also because with novel, नोभलको कुरा गरेको छ, the something are the most important things भनेर दिएको छ। अब यो हामीले यहाँनिर खोज्नुपर्ने छ। सो मोस्ट इम्पोर्टेन्ट टेक्स्टको कुरा गरेको छ, the most important थिङको कुरा गरेको छ, नोभलको कुरा गरेको छ। यो तपाईँले खोज्नुपर्ने भयो क्वेसन नम्बर 2 को लागि, क्वेसन नम्बर 28 को लागि। अब यसको आन्सर के हुनसक्छ त भन्दाखेरि तपाईँले एउटा के पनि गेस गर्न सक्नुभयो भन्दाखेरि हाम्रो क्वेसनमा यहाँ ग्याप लिएर आर भनेर दिएको छ। चाहे त्यो समरी कम्प्लिसन होस् अथवा सेन्टेन्स फिलअप गर्ने क्वेसन होस्, I mean gap fill up गर्ने जुनसुकै क्वेसन भए पनि यस्तो कन्डिसनमा तपाईँको आन्सर के हुन्छ, यहाँनिर प्लुरल फर्म हुन्छ। क्वेसनमा हेर्नुहोस्, बक्समा कतिवटा वर्ड प्लुरल फर्ममा दिएको छ भन्दा रिडर्स एउटा प्लुरल फर्ममा छ, पेन्ट्स प्लुरल फर्ममा छ, underlying ideas, picture frames, assistants र सी नम्बरको मेकानिकल प्रोसेसेस। तपाईँको आन्सर यो सी, यो एल, एच, के र जे भन्दा अरू कुनै हुनेवाला छैन। यो हामीले प्यासेजमा भेट्नु पर्ने हुन्छ। अब हामी पढ्न जाउँ, सेन्टेन्सलाई कन्टिन्यू गर्दै जाउँ। इम्पोर्टेन्ट कुरा गरेको छ र यहाँनिर चाहिँ के छ त, एन्ड त्यो माथिपट्टि एउटा रिजन दिएको छ, because एउटा रिजन दिएको छ, एन्ड because अर्को रिजन दिएको, दुईवटा रिजन दिएको छ। एउटा रिजन त हामीले लेखिसक्यौँ माथिपट्टि, अब अर्को रिजन के छ त्यो पनि लेख्नुपर्ने छ। सो अर्को रिजनमा जाँदै गर्दाखेरि चाहिँ यहाँनिर आर दिएको छ, कुन चाहिँ बन्छ प्यासेजमा हामी अगाडि बढेर पढ्न जाउँ। सो प्यासेजमा जाँदै गर्दाखेरि चाहिँ वेयर एज खोजेको छ, हामीलाई कम्पेरिजन खोज्नुपर्ने छैन यहाँनिर कन्टिन्युसली अगाडि बढ्दै गर्दाखेरि, किनभने हामीले यहाँ खोज्नुपर्ने छ अर्को एउटा रिजन भनेको पोजिटिभ कुरा, त्यही कुरा कन्टिन्यू गरिरहेको छ, कम्पेरिजन गरेको छैन। अब तपाईँ यहाँ अगाडि जाँदै गर्दाखेरि चाहिँ के दिएको छ त भन्दाखेरि चाहिँ एउटा हामीलाई त्यहाँनिर नोभल्सकै कुरा गरेको छ, पछि इम्पोर्टेन्ट थिङ दिएको छ। अगाडि हेर्नुहोस् त, नोभल भनेर लेखिदिएको कहाँ छ, बिचमा यो युनिक अब्जेक्ट दिएको छ, प्र्याक्टिस रिडिङ भनेको छ, यो फुल स्टप पछि हेर्नुहोस् त विथ नोभल दिएको छ। अब हाम्रो सेन्टेन्स सुरु हुन सक्यो प्रोभाब्ली। अब यहाँ जाँदाखेरि के दिएको छ त भन्दाखेरि the reader attends mainly to the meaning of words rather than the way they are printed on the page. यो वेयर एज खोज्ने होइन है, हामीले यहाँ पोजिटिभ कुरा खोजिरहेका छौँ। The readers attend mainly to the meaning of words rather than the way they are printed on the page. रिडर्सहरूले चाहिँ त्यो the way they are printed on the page भन्दा पनि मिनिङमा खोज्छन्, मिनिङमा फोकस गर्छन् भनेको छ। अघि हामीले अप्सन पढ्दा हेरिसक्यौँ, त्यो प्रिन्ट गरेको भन्दा पनि मिनिङमा फोकस गर्छको अर्थ के भयो त, यी हेर्नुहोस् त, यो भनेको रिडर त होइन, यो भनेको अन्डरलाइङ आइडिया छ। त्यो मिनिङमा फोकस गर्छन्, त्यो मिनिङ अफ the वर्ड्समा फोकस गर्छन्, त्यो अन्डरलाइङ आइडियामा फोकस गर्छन्। त्यो प्रिन्ट गरेको जस्तो अथवा त्यो प्रिन्ट पेजमा प्रिन्ट गरेको मात्रै होइन कि मिनिङमा फोकस गर्छन् भनेर दिएको छ। यसरी हाम्रो यहाँनिर यो मिनिङ अफ वर्ड्स भन्ने कुरालाई प्यासेजमा के दिएको छ, अन्डरलाइङ आइडियाज भनेर बुझाइदिइरहेको छ। अब हामी अगाडि जान्छौँ। अगाडि जाँदाखेरि तपाईँको 29 नम्बरको क्वेसनको लागि चाहिँ कन्ट्रास्टिङ कुरा खोजेको छ। हाउएभरबाट हाम्रो क्वेसन सुरु भइरहेको छ। कन्ट्रास्टिङ कुरा दिएको छ र यहाँ के दिएको छ भन्दा हिस्टोरिकल टाइम्स एउटा कुरा यहाँ गरेको छ। हामीलाई चाहिँ यो प्यासेजमा हिस्टोरिकल टाइमको कुरा गरेको छ एउटा। अर्को आर्टिस्ट सच एज लियोनार्दो यो दिएको छ। ह्याप्पी भनेको छ, इन्स्ट्रक्ट भनेको छ, सिकाउनु भनेर दिएको छ। अब यसमा चाहिँ के बन्न सक्छ त, यो हामीले यहाँनिर खोज्नु पर्यो। सो इन्स्ट्रक्ट गर्ने कुरा गरेको छ, स्पेसभन्दा पछाडिपट्टि फेरि प्रड्युस कपिज भनेर दिएको छ, वर्क भनेर दिएको छ, एन्ड दिएको छ। एन्ड पछि हामीलाई पढ्नु परेन, यति मात्रै पार्ट पढ्नुभयो भने हुन्छ। Happy to instruct, historical time, happy to instruct, त्यसपछि गएर प्रड्युस कपिज, वर्क कुरा चाहिँ प्यासेजमा कहाँ गरेको छ, अगाडि जानु पर्यो आन्सर खोज्नको लागि हामी। अब कन्ट्रास्टिङको कुरा गरेको छ, कन्ट्रास्ट त्यहाँनिर देखिएको छ। अब हामी अगाडि बढ्दै गर्दाखेरि के हुन सक्छ त यहाँनिर, ल हेरौँ। अब कन्ट्रास्ट तपाईँले देख्नुहुन्छ यहाँनिर अर्को प्याराग्राफमा 8 भनेर सुरु गरिदिएको छ, यहाँबाट अर्को एउटा पार्ट सुरु गरेको छ। हाम्रो आन्सर यहाँबाट सुरु भयो। अब यहाँ मोनालिसा दिएको छ, हामीलाई आर्टिस्ट चाहिएको लियोनार्दो दा भिन्सी चाहिएको हो, लियोनार्दो चाहिएको हो। त्यसपछि गएर यहाँ के भन्छ, प्रड्युस कपी चाहिएको, हिस्ट्रिकल टाइम चाहिएको, ह्याप्पी टु इन्स्ट्रक्ट चाहिएको, सिकाउने भन्ने कुरा चाहिएको छ। प्यासेजमा जाउँ हामी अगाडिपट्टि। सो यहाँनिर यसमा दिएको छैन। अगाडि जाँदै गर्दाखेरि चाहिँ, सरी, यो अन्तिममा दिए जस्तो लाग्यो। यहाँनिर आर्टिस्ट सिम्ड पर्फेक्टली भनेर दियो। आर्टिस्ट भनेको कलाकार भइहाल्यो, हाम्रो क्वेसनमा लियोनार्दो भनेर नाम नै दिएको छ। तपाईँ अगाडि जाँदै गर्दाखेरि चाहिँ कन्टेन्ट भनेको छ, कन्टेन्ट भनेको ह्याप्पी भन्ने हुन्छ, आर्टिस्टहरू ह्याप्पी भयो भनेर दिएको छ। अब असाइन भनेको अब नियुक्ति गर्नु, उसलाई काम दिनु भन्ने हुन्छ। र हेर्नुहोस् त क्वेसनसँग मिल्दै गइरहेको छ। यहाँनिर इन्स्ट्रक्ट दिएको छ, यतापट्टि ह्याप्पी टु इन्स्ट्रक्ट दिएको छ, यतापट्टि क्वेसन प्यासेजमा चाहिँ हामीलाई perfectly content to assign the reproduction दिएको छ। रिप्रोडक्सन भनेको के भयो त, कपिजहरू बनाउनु, प्रोड्युसिङ कपिज हो। अब हाम्रो आन्सर भेटियो, of their creations to the workshop apprentices दिएको छ, एप्रेन्टिसाइज दिएको छ, एप्रेन्टिसेस दिएको छ, एप्रेन्टिस अथवा एप्रेन्टिसेस दिएको छ। यो भनेको चाहिँ के हो त, यो तपाईँ याद गर्नुपर्ने भयो। To content to assign the reproduction of their creations, आफ्नो त्यो क्रिएसन्सको रिप्रोड्युस गर्नको लागि असाइन गर्ने, कसलाई असाइन गर्ने भन्दा चाहिँ वर्कसप एप्रेन्टिस भनेर दिएको छ। वर्कसप एप्रेन्टिस भनेको चाहिँ के हो त भन्दा यो एप्रेन्टिस भनेको चाहिँ जुन त्यो ट्रेनिङ गर्न बसेका मान्छे हुन्छ, त्यो ट्रेनीहरू भन्छौँ हामीले, त्यो ट्रेनीहरूलाई चाहिँ एप्रेन्टिस भनेर भन्ने गर्छ। अब ट्रेनी भनेको चाहिँ यहाँनिर तपाईँको सिक्ने मान्छे भन्ने हुन्छ। सिक्ने मान्छे जो मेन रोलमा चाहिँ हुन्न, त्यसलाई के भन्छौँ हामी, ट्रेनी अथवा एप्रेन्टिस भनेर भन्ने गर्छ। अब एप्रेन्टिस भन्ने वर्ड यहाँ अप्सनमा मिल्ने चाहिँ कुन चाहिँ भन्दा एउटा मात्रै छ र त्यो वर्ड हो, तपाईँ इजिली देखिहाल्नुहुन्छ, यो भनेको याल नम्बरको असिस्टेन्ट। असिस्टेन्ट भनेको के भयो त, ट्रेनिज, त्यो एउटा एप्रेन्टिसलाई चाहिँ हामी एसिस्टेन्ट भनेर भन्ने गर्छौँ। सो 29 को आन्सर चाहिँ हामीले यहाँनिर एप्रेन्टिस लगाउनु पर्यो। 28 को आन्सर हाम्रो यस नम्बरको आन्सर छ, यो तपाईँको करेक्ट आन्सर्स भयो। अब हामी जान्छौँ 30 नम्बरमा। 30 नम्बरमा चाहिँ तपाईँलाई सजिलो बनाइदिएको छ, एउटा वर्ड दिएको छ यहाँनिर, कलर भनेर दिएको छ अगाडिपट्टि। यो एउटा आन्सर बनिहाल्ने, किवर्ड बनिहाल्ने भयो। अगाडिपट्टि जाँदै गर्दा यहाँनिर सर्फेस रेप्लिकेसनको कुरा गरेको छ, त्यस्तै गरी रिलिफको कुरा गरेको छ, कलरको कुरा गरेको छ। यो कुराहरू चाहिँ कहाँ दिएको छ त प्यासेजमा, अगाडि हेर्नु पर्यो हामीले। अगाडि जाँदै गर्दाखेरि चाहिँ तपाईँ कलरलाई मात्रै खोज्दा पनि भयो, किनकि त्यो इजिली पनि बुझिरहेको हुन्छ। अब तपाईँ अगाडि जानुहुन्छ, अगाडि जाँदै गर्दाखेरि चाहिँ कलर भ्यालुजलाई हेर्नुहोस्, कलर भ्यालुजको कुरा यहाँ गरेको छ। अब यही सेन्टेन्समा छ भनेर हामीले बुझ्नु पर्यो। यहाँ के दिएको छ भन्दाखेरि चाहिँ reproduction allows excellent replication of surface, relief features as well as color and, एउटा चाहिँ रिलिफ फिचर्स भयो, अर्को चाहिँ कलर भयो र अर्को चाहिँ के कुरा रहेछ त, त्यो डिफ्रेन्ट कुराहरू मेन्सन गरिदिरहेको छ। एउटा कलर अलरेडी छ, कलर सँगसँगै अर्को के कुरा रहेछ त, त्यो खोज्नुपर्ने छ यहाँ हामीले। अब यहाँनिर कलर भ्याल्यु दिएको छ, कमा दिएको छ, हामीले कलर भ्याल्यु भन्दा सँगसँगै अर्को कुरा खोज्नुपर्ने छ। अब यहाँनिर चाहिँ के दिएको सेन्टेन्समा के छ भन्दाखेरि, "And today the task of reproducing picture is incomparably more simple and reliable." यो हामीलाई क्वेसनमा दिएको छ यहाँनिर। This days भनेको नाउडेज भइहाल्यो। मेथड अफ रिप्रोडक्सन भनेको तपाईँको यतापट्टि गएर रिप्रोग्राफिक टेक्निक्सको कुरा गरेको छ, रिप्रोड्युसिङ पिक्चरको कुरा गरेको छ। त्यसै गरेर allow the production of high quality prints भनेको छ। यतापट्टि दिएको छ हामीलाई एक्सलेन्ट रेप्लिकेसन अफ भनेर दिएको छ। एक्सलेन्ट रेप्लिकेसन भनेको हाई क्वालिटी प्रिन्ट्स भइहाल्छ। Exactly to the original scale भनेर दिएको छ। यहाँनिर चाहिँ रेप्लिकेसन अफ सर्फेस रिलिफ भनेर दिएको छ। त्यस पछाडि के दिएको छ भन्दा चाहिँ यहाँनिर made exactly to the original scale भनेर दिएको छ, विथ फेथफुल कलर दिएको छ। कलर भनिसकेको छ यहाँनिर। अनि त्यसपछि duplication of the surface relief दिएको छ। सर्फेस रिलिफ हाम्रो क्वेसनमा आइसकेको छ, सर्फेस रिलिफ दिइसकेको छ यहाँनिर। कलर पनि दिइसकेको छ क्वेसनमा, कलर भ्याल्यु भनिसकेको छ। बाँकी के रहेछ भन्दा चाहिँ ओरिजिनल स्केल रहेछ र हाम्रो क्वेसनमा ओरिजिनल स्केल नै छुटेको रहेछ। अब यो सर्फेस क्वेसनमा दिइसके, प्यासेजमा दिइसकेको छ, कलर प्यासेजमा दिइसकेको छ, क्वेसनमा पनि दिइसकेको छ। छुटेको पार्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ओरिजिनल स्केल भन्ने पार्ट छुटेको रहेछ। यो ओरिजिनल स्केललाई बुझाउने वर्ड हामीसँग अप्सनमा के छ त भन्दाखेरि यसो हेर्नुहोस् त, यहाँनिर स्केल भनेको के भयो त? साइज। यो जी नम्बरमा दिएको छ, हेर्नुहोस् त, यी साइज भनेर मेन्सन गरेको छ। यसरी हाम्रो यो पार्ट हेर्नु पऱ्यो। यसरी तपाईँले क्वेसनलाई सजिलोसँग डिल गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को दिएको छ, हामीले लास्ट नम्बरमा खोज्नुपर्ने क्वेसन छ। It is regrettable that museum still promote a superiority of original work of art since this may not be in the interest of the भनेको छ। May not be in the interest, यो नेगेटिभ कुरा गरेको छ यहाँनिर, इन्ट्रेस्टमा पर्दैन भन्ने कुरा गरेको छ। अफ the भनेको छ, कसको चाहिँ इन्ट्रेस्टमा पर्दैन त? अब अफ the भन्ने बित्तिकै यहाँ के हुन्छ त? इन्ट्रेस्ट अफ भन्ने बित्तिकै पक्कै पनि पछाडि के आउँछ? मान्छे आउँछ। कसको इन्ट्रेस्ट भन्ने हुन्छ नि त, मान्छे आउला, कुनै संस्था आउला। हेर्नुहोस् त, अब यहाँ मिल्ने भनेको कि ए नम्बर हुन्छ, कि डी नम्बर हुन्छ, कि जे नम्बर हुन्छ, कि त यतापट्टि गएर हाम्रो F number, institution, public, readers र आर्टिस्टभन्दा बाहेक 31मा अरू कुनै अप्सन आउनेवाला चाहिँ छैन। यो 30को आन्सर हाम्रो के भएको छ? जी भएको छ। यो पनि लेख्नुपर्ने भयो। अब प्यासेज पढ्न जानु पऱ्यो। यो इन्ट्रेस्ट नहुने चाहिँ कसको रहेछ त? May not be the interest of कसको रहेछ त? यो हेर्नुपर्ने। अगाडिपट्टि अब हामीले सुपेरियोरिटी अफ ओरिजिनल वर्कको कुरा गरेको छ, होइन? यतापट्टि म्युजियमले प्रमोट गर्ने कुरा गरेको, यो हाम्रो किवर्ड्सहरू बन्छ। तपाईँले बुझिसक्नु भएको छ, अलरेडी हामीले गर्दै आइरहेका छौँ। सो अगाडि जाँदै गर्दाखेरि तपाईँको यहाँ देखिरहनु भएको छ, but despite so good reproduction भए पनि उतापट्टि क्वेसनमा हामीलाई त्यही दिएको छ यहाँनिर हेर्नुहोस् त। सो यो सुपेरियोरिटी अफ ओरिजिनल आर्ट भए पनि म्युजियम स्टिल प्रमोट, यो कुराहरू प्रमोट गरेको छ। सो यो दिएको छ। अब यसमा नेगेटिभ कुरा कहाँ छ? म्युजियम कन्टिन्यू टु प्रमोट, म्युजियमले प्रमोट गर्छ भनेको छ। यहाँसम्म त हाम्रो क्वेसन अलरेडी मेन्सन गरेको छ। अब हामीले यसपछि खोज्नुपर्ने छ, प्रमोट गर्छ त भनेको छ। Unfortunately, this seems to be place severe limitation on the kind of experience offered to visitor. This seems to place severe limitation, limitation छ, कम, त्यो लिमिटेसनको कुरा गरेको छ, कम, कुनै पनि कुराको त्यो लिमिटको कुरा गरेको छ भने धेरै लिमिटेसन छ भनेको छ। Kind of experience offered to visitors भनेर दिएको छ। अब सिभियर लिमिटेसनको सिनोनिम यहाँ के हुन्छ भन्दा this may not be the interest of भनेर दिएको छ, रुचि कम हुन्छ, लिमिटेसन छ भनेर कुरा गरेको छ। कसको रहेछ त भन्दा यहाँनिर experience offered to the visitor भनेको छ। भिजिटर भनेको हामीले अघि नै अप्सन पढिसकेका छौँ। भिजिटर भन्न मिल्ने वर्ड एउटा मात्रै छ, त्यो भनेको चाहिँ पब्लिक भयो। सो डी नम्बरको आन्सर हाम्रो पब्लिक रहेको छ। हो, तपाईँले क्वेसनलाई चाहिँ यसरी प्लान गर्न सक्नु। सबैभन्दा पहिला हामीले अप्सनलाई पढेर सुरु गर्नु पऱ्यो। अप्सनलाई पढेर तपाईँ प्यासेजमा जानुहुन्छ।
प्यासेज पढ्नको लागि पहिला तपाईँले आफ्नो क्वेसन जुन समरी रहेको छ त्यो समरीमा भएको ग्याप, त्यो ग्याप भएको सेन्टेन्सको अगाडि पछाडि दिएको वर्डलाई खोज्नु पऱ्यो। त्यही वर्डलाई हामीले हिन्ट्स मानेर, त्यही वर्डलाई हामीले किवर्ड मानेर चाहिँ प्यासेजमा जानु पऱ्यो। तपाईँले त्यो वर्डहरू चाहिँ इजिली पाउनुहुन्छ। सिनोनिम, यहाँ दिएको वर्डको सिनोनिम, यहाँ दिएको वर्डको डेफिनेसन चाहिँ प्यासेजमा दिएको हुन्छ, त्यसैलाई हामीले खोजेर आन्सर म्याच गर्ने गर्छौँ। अलराइट, सो यो हो तपाईँले आइएलटिएस रिडिङको summary completion type of question गर्ने तरिका। I hope तपाईँले यो भिडियो पक्कै इन्फर्मेटिभ रहेको हुनुपर्छ। तपाईँले आगामी दिनमा पनि यसरी नै प्रिपरेसन गर्नुहुनेछ, जसले तपाईँको नम्बरलाई एक्सेल गर्न निकै सपोर्ट गर्नेछ। Thank you so much for watching this video. यो भिडियोमा यति नै। यस्तै अरू इम्पोर्टेन्ट भिडियो हेर्नको लागि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेको छ भने लाइक पनि गर्नुहोला, टिपिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.